हार्दिक हार्दिक फादर्स डेको शुभकामना। र कान्छा बा, we really miss you. हजुर नभएर साँच्चै एकजना अधुरो भएको जस्तो लागिरहेछ।
छजनामा पाँचैजना मात्र रहनुभयो, के गर्ने?
अनि सबै बाँकी सबै अधिकारी परिवार समस्तलाई सम्झेका छौँ। र यसका साथसाथै सीमा, आज की शाम सीमा देवी की नाम भन्दै दुई शब्द सीमा देवीलाई भन्ने म आग्रह गर्न चाहन्छु।
ल ल, कान्छा बाबा आइसक्यो। ह्याप्पी फादर्स डे कान्छा बाबा।
Happy Father's कान्छा बाबा।
Happy Father's Day.
यहाँ देखाइदिएछ, गिफ्ट देखाइदिए, गिफ्ट।
यता फर्काएर फोटो।
सबभन्दा पहिले मेरो बुवाहरूलाई happy Father's Day.
Thank you.
हाम्रो परम सौभाग्य, हामी, म, मेरो दुईटा भाइ, मेरो बुहारीको हाम्रो परम सौभाग्य, हामीले जहिलेदेखि होस सम्हाल्यौँ, मलाई लाग्छ यो पहिलो अवसर होला हाम्रो पाँचवटा बुवाहरू एकै ठाउँमा भयो। मेरो कान्छा बाबा भइदिए अझ रमाइलो हुन्थ्यो। कान्छा बाबा, we love you.
We miss you.
Happy Father's Day.
कान्छा बाबा।
Happy Father's Day कान्छा बाबा।
फादर्स डेको शुभकामना। हामीले समय समयमा यसै गरी मनाउन पाऊँ।
लड्डु एउटा देखाइदिएन, लड्डु एउटा देखाइदिए।
एउटा लड्डु र एउटा केरा।
एउटा लड्डु, लड्डु।
ह्याप्पी फादर्स डे कान्छा बाबा, ह्याप्पी फादर्स डे।
ल ल, भयो भयो, मुख मिठाइसक्यो। ओ भुटुक्क थुक निल्यो, ऊ देखिसकेँ मैले।
अब दुई शब्द भन्छु।
आइसकेको छ।
अब दुई शब्द भन्छु।
दुई शब्द
भन्छु। छोराछोरीको कर्तव्य हो आमा बुवाको आवश्यकता के हो त्यो बुझ्ने। हामीले हाम्रो बुवाहरूको यो लकडाउनको अवस्थामा उहाँहरूको परम आवश्यकता भनेको के हो त्यो बुझेर म, मेरो दुईटा भाइ, एउटी बुहारी, मेरो सज्जा बहिनी र मेरो छोरो जसले आफ्नो फादर्सलाई फादर्स डे मनाइरहेछन्, हामी छजनाको संयुक्त सरसल्लाहमा हामीले एउटा सानो उपहार हाम्रो बुवाहरूलाई यहाँ ठिक पारेका छौँ। मलाई लाग्छ यो खोलेपछि बुवाहरू असाध्यै खुसी
अहिले नै खुसी भइसक्यो। हामी खोल्दै खोल्दैनौँ, यो राख्छौँ।
बुवाहरूलाई Happy Father's Day.
Happy Father's Day. Thank you so much. Love you so much.
कृपया मेरो पाँचैजना बुवाहरू यहाँ आइसक्यो।
Love you so much. Love you so much. Love you so much. Love you so much.
ल ल बुवाहरू ल।
अनि हामी साइड साइडमा आउँछौँ।
अजय, लड्डु माले चल। रवि आइज।
बिना चाहिँ हजुर पनि गइसक्यो न।
होइन, म फादर्स डेमा परिनँ, उताको फादर्स।
लाइनमै छौँ।
हजुर सिङ्गलमा।
म त डिब्बा खोल्दिनँ, लगेर मार्नु ताना मार्नु।
म पनि, म पनि।
ल ल ल ल ल, क्यान्डिड क्यान्डिड होइन है, क्यान्डिड होइन।
ल बिना चाहिँ हजुर पनि आइछ न। अब हामीहरू समय छ त।
आऊ। सुन, आइस न।
चालु छ भिडियो।
पहिला हामीहरू खिच्ने रे फादर।
ल आऊ, आऊ।
ल ल ल।
थपिनु भयो अर्को फादर।
कान्छा बाबा। हस् कान्छा बाबा।
भान्जा हजुर पनि आइछ, हामी सबै छोराछोरीहरू।
आऊ, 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 आऊ।
अब यो कसले खिच्छ?
माइलोमा बाबु ए राख्छु न कान्छा।
चेयरै राख्यो।
यतिखेर राख्छु नि।
पछि कोही एउटाले खिच्छ, यसले खिच्छ होला, अनि सेयर गर्न सजिलो हुन्छ।
चेयर राख्यो भने हजुर।
अट्छ, अट्छ, यहाँ अट्छ, मजाले अट्छ।
खै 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 खै, म जा जा।
बेन्चमै हाल्नु।
ए लड्डुमा हात लगाए। ए, लड्डु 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 चलाए है।
ए प्रियङ्का,
मम्मी यता।
हमरा यहाँ बैठ, एकरा पकड।
मम्मी यता बिचमा आएर।
पकड। अब हम यहाँ जाबो न, तब ई बटन थिच, ई बटन। हाँ, केना गिरे एनाते पकड, ई नीचा जाइ छौ, ऊपर जो, ऊपर एनाते रख, एनाते रख, ठीक है।
एकरा
ल।
ठिकै छ।
ठिक छ।
मलाई चाहिँ
ल ल ल।
कहाँ? ल मम्मी खिच्दैछु।
आन्टी।
ल ल ल ल ल।
भयो।
Share share.
Aunty.
उल्टो भयो क्या यो?
ल ल खोल्छ खोल्छ खोल्छ।
हेर्ने हेर्ने, खोलेर हेर्ने,
खोलेर हेर्ने।
माल त मेरोमा छ, माल त मेरोमा छ, माल त मेरोमा छ, माल त मेरोमा छ।
मुरब्बा छ ड्याडी।
दाजुकोमा पनि त्यही रहेछ।
खोल्छु नि भए खोल्छु।
लकडाउनमा खेल्ने। यो तिनटा पत्थर र 25वटा मकै हो। यो बुट हो, यो चाहिँ गन्जी फेरि।
सबैलाई एउटै। एकदम एकदम फर्स्ट क्लास, फर्स्ट क्लास।
यो मकै र उ खोइ खोइ माइला बाबु।
छैन।
ला म माइलाबाला
छ हौ।
ल यो मकै र पत्थर हो, 25वटा मकै र
र 3 पोइन्ट।
बोट खोइ त दाजुकोमा बोट छैन?
छ छ।
हो र, बोट ए पकेटमा राखिसक्यो, बोट पकेटमा राखिसक्नु बोट। खोइ त बोट? हो बोट छ त। वाह वाह वाह। यी देखो, यी देखो, यी देखो।
होइन, अब गन्जी नलाउने उसको बाबा अनि के गर्नु?
गन्जी भन्दा
गन्जी नलाउने।
यो 25वटा गोटी मैले सुकाएको त्यहाँ देखाएको थिएँ। के को गोटी हो? रङ्गाएको मकै रङ्गाएको।
ढुङ्गा ल्याएको चाहिँ देख्नु भयो।
ढुङ्गा चाहिँ देखेँ।
हामीले त ऊ पनि त्यही बेलामा दिने भनेको। त्यो थैलो थैलो राई बाबुले पहिले नै दिनु।
ए थैलो त्यसको लागि राखेको थियो।
देखाइछ नि त्यो।
ए। काइले भयो 25 गोटी हो।
ए त्यो गोटी हो, गोटी हो। मुरब्बा।
अब क्यामेरा त राख।
हजुर, हजुर। हजुर कान्छा।
ए उता क्यामेरा उता रे।
सानी रे।
हजुर हजुर।
अब कति ल्याउनु?
होइन होइन, तिनवटा निलो छ, तिनवटा रातो छ।
यी निमन है। यी नै खाइए।
गन्जी।
यी 25, ए 25 गोटीमा सबै राख्थ्यो यो। ए डिबामा राख।
काइले बाहरूले के?
खायो है, यी निमन है। खाऊ।
नै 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 नै।
200 रुपियाँ एक दिनको बुट।
फ्याँक्देऊ ओइमे ओइमे, ए तसलामे, ए तसलामे फ्याँक्देऊ, तसलामे तसलामे तसलामे।
यो झन् खेल्नलाई दिएको ए।
त्यही हो गिफ्ट आजको। लकडाउनमा सबभन्दा आवश्यक त्यही छ, के गर्नु?
राइट सेलेक्सन।
देखले यी हम रखै छी, सबै त तोरे दे दिली एगो हम।
ए सानी।
हजुर। गर्ने गर्ने, अब भोजन गर्ने अनि।
तिन तिनजना मिलाएर दियो।
बुवाकोमा छ त एउटा।
तिन तिनवटा छ।
छवटा छ, तिन तिन गड्डी छ। हामी छजनामा 6 गड्डी छ क्या।
त्यसमा रवि अङ्कलकोमा छ, रवि अङ्कलकोमा छ।
के ब्लू? ललका, लाल, रेड। रेड वहाँ भैया के भैया के।
काइलो बा, हजुरले 25 गोटी त खतम गरिदिन्छ त।
होइन, राखेको छु।
कट्यो।
नाति लगायत छोरोको छोरी राज्य यो आजको दिन 78.5 वर्ष मेरो भयो पुग्यो। 78 वर्ष पुगेर 78.5 वर्षमा यस्तो जन्मदिनको पार्टीमा त कति ठाउँमा उपस्थित भइयो, देखियो पनि, तर यो चाहिँ हाम्रो घरमा भएको यो पहिलो कार्यक्रम पनि हो र यस किसिमको यो आयोजना आज हाम्रा छोराछोरीहरूको सक्रियताको चल्ते, उनीहरूको सुझबुझको चलते यो सम्भव हुन सक्यो। त्यसको लागि हामी बाउहरू आमाहरू सबै गौरवान्वित छौँ।
ताली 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 ताली।
साथै नै म धेरै शब्द होइन, बाबुआमाले चाहेको नि के हो भने छोरा छोरीहरू समझदार बनुन्, विवेकी बनुन्, मर्यादाको पालन गर्ने बनुन् भन्ने चाहिँ नि। यदि एउटै कुरा बाबुआमाले छोराछोरीहरूबाट केही कुराको चाहिँ मलाई सम्पत्ति दियोस्, मलाई कार किनिदियोस्, मलाई घर बनाइदियोस् भन्ने त्यस्तो कुनै पनि इच्छा हुँदैन। एउटै इच्छा के हुन्छ भने उनीहरू आनन्दित रहून्, खुसी रहून् र सिर्फ बाबुआमालाई के छ भने एउटा विवेक र मर्यादा। विवेकको अर्थ के हो भने त्यो बुद्धि, त्यो ज्ञान, यो त्यो किताबमा कहीँ लेखेको होला नहोला, विवेक भनेको त्यो कुरा छुट्याउनु कि यो कुरा मैले गर्दा यो सही हो र यो गलत हो। त्यति कुराको यदि ज्ञान हुन सक्यो भने तिमी हामी सबैमा कहीँ पनि कसैले चाहिँ दुखी हुने या मन दुखाउने चाहिँ अवस्था आउँदैन होला जस्तो लाग्छ। त्यस हुनाले मर्यादाको उल्लङ्घन सबैभन्दा ठुलो कुरा, बरु एउटा कुराको अवज्ञा गरोस् छोराछोरीले, भनेको कुरा नमानोस् त्यो पनि सही छ, अढाएको कुरामा नजाओस् त्यो पनि सही छ। म जान्न, मलाई अल्छी लागेको छ, बेटा एक गिलास पानी ल्या त भने, बाबा चाहिँ अहिले भर्खर म आएको, त्यसको पनि केही छैन। तर अर्थ कहाँ छ भने मसँग बोल्दा पनि, बाउसँग बोल्दा पनि यदि आवश्यकताभन्दा बढी आवाज मात्रै पनि निस्क्यो भने त्यो बाबुआमाको लागि कष्टदायी हुन्छ। त्यस हुनाले बोल्न पाए भन्दैमा बहुत सोच सम्झिकन बोल्नु। सबैभन्दा ठुलो कुरा के छ भने मान्छेको जिब्रो, यदि जिब्रोमा नियन्त्रण छ र उसले सही किसिमले बोल्छ भने होइन, मसँग बडा दुःख छ, बडा तकलिफ भयो त मलाई यसरी पनि त भन्न सकिन्छ नि, बुवा हजुरले किन यसरी बोलेको, यसरी बोले भए हुन्थेन भनेर त्यो कुरा तिमी भन्न सक्थ्यौ त।
मुखै बहिरो, मुख बहिरो।
त मैले चाहिँ ए बेकुफ, तैँले यो काम गरिनस् भनेर भन्दैमा तपाईँ के कम बेकुफ हुनुहुन्छ भनेर भन्नु के यो बाबु आमाको लागि यो हुन्छ? त्यस हुनाले म एउटै कुरा के भन्छु भने यस्तो यस्तो दिन सधैँ आओस् र योभन्दा पनि राम्रो अहिले चाहिँ केही एउटा भाइ एउटा बुहारी, दुईटी बुहारी उनीहरू पनि सम्मिलित हुन सकेनन्। परिवारमा त अरू पनि छन् भान्जा भान्जी, अरू पनि छोराछोरी आउन सकेनन्।
अरू छोराछोरी पनि आएन,
अब मैले त जाने अब यो आमाको बर्खीलाई साह्रै गरौँ ए ल ल दुई शब्द, ओके ल।
दुई शब्द भने दाजु, यो त 100 शब्द भइसक्यो त।
म एउटै कुरा औँला ठडाएर यही कुरा भन्छु म कि चाहिने सद्भावना राख्नुपर्छ र बिस्तारो बोल्ने कुरामा जोडले बोल्न हुँदैन।
हुँदैन। ल
वाह वाह वाह।
माइला बा, माइला बा, माइला बा, माइला बा, प्लिज।
ल दाजु, अरे दाजुको त भइहाल्छ।
जगेडा ड्राइभर दाजुको छ नि,
ए ए ए ए शान्ति शान्ति।
जगेडा ड्राइभर।
यो बिना अध्यक्षको सभाको
बिना अध्यक्षको सभा, बिना अध्यक्षको सभा।
उपस्थित समुदायहरू र खास गरिकन छोरी
ए
ए
छोराहरू, भाइहरू र बुहारीहरू, भाउजू र दाजु, अब यो ऐतिहासिक दिनमा जुनमा मतलब पिताहरूको मतलब छोरी र छोराहरूले एकदम सम्बोधन गरे, जुन मतलब सम्मान गरे, त्यो एउटा वास्तवमा ऐतिहासिक हो।
भाउजूलाई छोडिदिन्छु।
आजसम्म हामीले बुवाको पनि गर्न सकेनौँ, न हजुरबाको गऱ्यौँ। अब आज सम्झना भयो र यस प्रकारले तिमीहरू आधुनिक हिसाबले यो गरिदियो, बडा खुसी लागेको छ। र दोस्रो कुरा दाजुले जुन भन्नुभयो त्यही कुरालाई म दोहोऱ्याउँदिनँ। र एउटा कुरा त्यही हो, उच्च आवाजले बोल्दाखेरि दाजुको कान बहिरो भइगयो, त्यो चाहिँ ध्यान राख्नु सबले, त्यो चाहिँ ध्यान राख्नु गरेर।
सफा गराउनु पर्यो।
र जहाँसम्म कर्तव्यको कुरा हो त्यो म धेरै कुरा भन्दिनँ। बागवान फिल्म हेर्नु, जुन अमिताभ बच्चनले मतलब जुन छोराहरूलाई तह लगाएको थियो त्यो हिसाबले गर्नु। म सबलाई धन्यवाद दिँदै बिदा हुन्छु।
ल साइलो बुवा, साइलो बुवाले गिफ्ट छोड्नु भएको छैन।
बाफ्रे बाप, कहाँ छोड्ने?
बोलिसकेको छ।
खोलिसक्यो।
बाबा, बाबा त्यसैमा लागिदिएको छु। बाबा तासै मिलाउनमा लागिसक्यो।
ल ल, ए ए
व्यवहार गर्नु अध्यक्ष
यसलाई हल्ला नगर्नु।
मेरा संस्कारी छोरा छोरी बुहारी, जसले आजको यो शुभ दिन, युनिक दिन, आजसम्म नभएको कुरो यहाँ गरेर हामी सबैलाई गिफ्टदेखि लिएर इच्छा अनुसारको खाना सबै दिएर जुन हामी बुवाहरूको सम्मान गरेका छन्, त्यो नै सबैभन्दा ठुलो संस्कार हो। र यो सधैँ नै बरकरार रहोस्, अधिकारी परिवारको एउटा चाहिँ ज्वलन्त उदाहरणै बनोस् यो महोत्तरी जिल्लामा। र दाजुले जसरी भन्नुभयो, सबैभन्दा बैरी मुख नै हो र भनाइ पनि छ कि चाहिँ मुख एउटा छ, कान दुईटा छ, सुन्नु धेरै रे बोल्नु कम रे। र हाम्रो शास्त्रहरूमा पनि भनेको छ, हाम्रो सप्तऋषि यहीँ छ, सप्तऋषि सात ऋषिहरू यहीँ छ, दुईटा कान, दुईटा आँखा, दुईटा नाक, एउटा मुख, यो सप्तऋषि हुन्। र यी ऋषिहरूलाई चाहिँ कसरी अधीनमा राख्न सकिन्छ त्यो मेरा छोरा बुहारी छोरीहरूले गर्न सकुन्, यो हाम्रो लागि ठुलो प्रेरणा हुनेछ भन्दै दुई शब्द यहीँ सिद्ध्याइदिनुहोस्।
काइला बाबा, काइला बाबा, काइला बाबा,
छोटो काइला बाबा त झन् नेताजी बढ्दै जाला।
2 मिनटभन्दा बढी बोल्न पाइँदैन। दुई शब्द, दुई शब्द।
मेरा मेरा प्यारा छोरी छोरा बुहारी दाजुहरू भाउजूहरू भान्जा र मेरो एउटा चाहिँ नि ज्वाइँ
ए सुन्न बाबु, ज्वाइँ छुट्नुभयो।
बौका धिराज
सँगै बाउका पनि। आज मलाई लाग्छ आमा पछिको यो एउटा रमाइलो कार्यक्रम छ।
ठुलो बाजे पत्तो छोरा हो।
म बुवा पछिको एउटा रमाइलो कार्यक्रममा मैले मिस गरेको थिएँ, विजयको बिहामा म थिइनँ। आज म सम्झिरहेको छु। हामी एक दिनको सङ्गतले यत्रो भएका होइनौँ, हामी सानैदेखि सङ्गतमा छौँ। कुनै कुरा कहीँ मिस हुन्छ भनेदेखि त्यसलाई छलफल बहसमा ल्याउन सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन। आज हामीलाई छोराछोरीहरूले के गर्छन्, कर्तव्य के हो चिनाउने होइन। झुटो नबोल, मर्यादासँग रह, सिकायत कसैको सुन्न चाहन्न। यो बचपनदेखि सिकाउँदै आएको कुरो हो। म कसैको सिकायत सुन्दिनँ तिम्रो विरुद्धमा, झुटो नबोल र चाहिँ नि अनुशासनमा रह। यी तीन कुराले आज हाम्रा केटाकेटीहरू अनुशासित र मर्यादित भएका छन्। यही नै खुसीको कुरा हो। आज योभन्दा खुसी मैले अपेक्षा गर्ने होइन। मलाई जसरी राख्छन् केटाकेटीले त्यसरी बस्छु भनेर मैले सङ्कल्प लिइसकेको छु। म योभन्दा बेसी बोल्दिनँ। धन्यवाद, जय नेपाल।
ल रवि बाबा, रवि बाबा, रवि बाबा, ल रवि बाबा, रवि बाबा, ए भाइ आउ त बाबा, रवि बाबा।
मम्मी त्यो 2 मिनट ए टाइम खाली 2 मिनट।
ल होइन, लिएन लिएन, लिँदैन, मलाई राम्रोसँग आउँदैन। ल
अब अहिलेको यो अवस्थामा सबैभन्दा कान्छो सायद म नै छु।
तालु त खुइलेको छ, तर अब उमेरको हिसाबले
तालु खुल्या छ, टाउ टुपी बचाएछ भन्न।
दिमाग धेरै छ।
तालु खुलेको छ, तालुसँग भित्रपट्टिको नखुइलियोस्, त्यो चाहिँ रहिरहोस्, त्यो चाहिँ रहिरहोस्, सबै सही सलामत। सबैभन्दा सानो म छु। त्यसले गर्दाखेरि अब यो यस्तो दिन अब हामीले चाहिँ यसलाई सेरेमोनियल हिसाबले सधैँ चाहिँ नि उता अब 20 25 30 वर्ष भयो, अब आमाले बाले कहिले पनि चाहिँ नि ह्याप्पी बर्थडे भनेको पनि सम्झना छैन हामीलाई, किन हामी त्यो संस्कारमा हुर्क्यौँ।
यो राख्नु पऱ्यो, काम लाग्छ नि।
त्यसपछि अब यो एनिभर्सरीको कुराहरू, फादर्स डेको कुराहरू, मदर्स डेको कुराहरू, यो सबै कुरा हाम्रोमा केही पनि थिएन, एउटा चाहिँ सेरेमनी हिसाबमा। तर हामीले म चाहिँ जसरी हुर्केँ, मेरो केटाकेटी जसरी हुर्केँ, म अलिकता यो कुरामा फेमिलियर भएको हुनाले चाहिँ नि यो युजुअल जस्तो लाग्ला, तर मेरो लागि युजुअल चाहिँ होइन आजको दिन, किनभने यो यस्तो ठाउँमा हुँदैछ जहाँ कहिले पनि यो भएको थिएन, त्यसैले यो युनिक छ। अब मैले मिस गरेको मेरो छोराछोरीहरू, सबभन्दा प्यारा छोराछोरीहरू चाहिँ छैनन् मसँग, श्रीमती मसँग छैन, अर्धाङ्गिनी मेरी।
हामी छौँ, हामी छौँ,
सबैजना भएको भए त यो अझ रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो।
समग्रमा के भने हामी एउटा कम्युनमा हुर्क्यौँ, त्यो एउटा ठुलो कम्युन जहाँ आमा, दिदी, भाउजू, फुपू सबै सँगै सुत्केरी हुन्थे, सँगै चाहिँ नि एकैचोटि उक्सिन्थे। एउटाको कसको बच्चा को हो भन्ने थाहा थिएन, कसको प्राथमिक कुरा के थियो भन्ने थाहा थिएन। एकै ठाउँमा खायौँ, एकै ठाउँमा बस्यौँ, एकै ठाउँमा हुर्क्यौँ। अब त्यो कम्युन बिस्तारो चाहिँ नि आफ्नो हिसाबले इन्डिभिजुअल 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 हुँदै गइराखेको छ। त त्यो इन्डिभिजुअल र ग्रुपको जुन एउटा दुई त्यो बिचको चाहिँ नि जुन एउटा ग्याप छ, त्यो फाटो छ, त्यसलाई चाहिँ नि हामीले भर्सक मर्ज गरौँ। हामीलाई इन्डिभिजुअल हो, यो मेरो स्पेस हो भन्ने पनि थाहा होस्, होइन यो ग्रुपमा चाहिँ नि हामी बसेको छौँ भने यो ग्रुप मेरो हो भन्ने पनि थाहा होस्। त्यो इन्डिभिजुअल फिलिङ लिएर जहाँ पनि गएर गाँजेर चाहिँ यो इन्डिभिजुअल मेरो हो भनेर चाहिँ नि सबैलाई हेय गर्ने अथवा ग्रुप भनेर चाहिँ नि सबैलाई कसैलाई नमानेर चाहिँ आफ्नो हिसाबले गर्ने, त्यो दुईटै कुरा स्वीकार्य हुँदैन अहिलेको जमानामा, र कसैले पनि गर्न सक्दैन, आत्मीय रूपले पनि गर्न सक्दैन, भावनात्मक रूपले पनि गर्न सक्दैन।
छोटो छोटो।
त्यसैले मैले अब यो अवधिमा, मेरो जीवनको अवधिमा मलाई लाग्छ 40 वर्ष यता यति लामो यसरी घरमा आफन्तसँग आफ्नाहरूसँग बस्ने मौका पाएको थिइनँ।
हेलो, हजुर,
मैले केही अनुभव गेन गर्नु थियो, अनुभव गेन गरेको छु र त्यो मलाई लाग्छ अब यो मेरो शरीरसँगै त्यो चाहिँ अनुभव जानेछ अब।
अहिले भयङ्कर चलिरहेको छ यहाँ मञ्चमा भाषण दिने काम हो। सबैजना दिनुपर्ने फादर साहब।
त्यसैले
अब बाँकी छ।
त्यो अनुभव सबैलाई सम्मान गर्दै मैले केही भनेका कुराहरू, बोलेका कुराहरूले यो अनुभव र यो आत्मीयताको कुरामा केही तलमाथि परेको सबैसँग माफी माग्छु।
ल ल
म सबभन्दा कान्छो म छु। अरू के भन्नु, यो यस्तो राम्रो सेलिब्रेसन,
सक्यो। ल ल ल
We love you, we love you, we love you, love you, love you.
love you, love you.
अब आयोजकको तर्फबाट
यस्तो राम्रो सेलिब्रेसन सधैँ भइराखोस्, आत्मीयता परिवारमा फैलिराखोस्, सबैको जय जय होस्।
मिनाज बाँकी, मिनाज बाँकी।
मिलाएको अब।
ल बाबा आइस।
ए तेरिके भाषण त दिनै पर्ने चिज हो। अच्छा,
ल ल ल ए वाह वाह वाह।
ल ल ल ल।
आजको यो 2077 सालको
दाजु पक्छु न।
ए बन्धु आउनु भाइ,
फादर्स डेको आयोजक भन्ज्याङ भुन्टुङलाई सबभन्दा पहिले गर्नेलाई धन्यवाद। यस्तो आयोजना सायद आजसम्म भएको थिएन। फादर्स डे भन्थ्यो, फोनबाट ल बुवा मुखेरे गिफ्ट पठाइदिन्छु भन्थे, तर यो वास्तविक ऊ थिएन।
बस न देखि।
अब म भन्न त केही चाहन्न धेरै कुरो। यो हाम्रो यो रङ्गमञ्च हो, एउटा दुनियाँ एउटा रङ्गमञ्च हो। यसमा हामी जन्मिने बित्तिकै देखाउने एउटा कलाकारको रूपले हामीले लिएको हुन्छ। जन्मिन्छौँ, आमा बाबुले भन्छ मेरो छोरो जन्मियो, कसैले भन्छ हजुरबुवाले भन्छ मेरो नाति जन्मियो, कसैले भन्छ मेरो भाइ जन्मियो, कसैले देवर भन्छ। र त्यही अनुसार हामीले विभिन्न रूप अनुसार आफ्नो रङ्गमञ्चमा रोल खेलिरहेको हुनुपर्छ।
ज्वाइँ जन्मे, ज्वाइँ जन्मे।
पछि बिहा भएपछि छोरी कसैले बिहाएर ल्याउँछ, ज्वाइँ हुन्छ, विभिन्न मतलब ठाउँ ठाउँमा साथी हुन्छ, विभिन्न रोल हुन्छ। र सबैले सबै किसिमको अधिकार खोज्छन् कि यो यसले यो रोल गरोस् भनेर, त्यो होइन। त्यो अधिकार बिना अधिकार प्रयोग गर्नु कसैले पनि त्यो हुँदैन। आफ्नो रोल उसलाई गर्न दिनुपर्छ र सम्बन्धित व्यक्तिले गर्नुपर्छ। यसको लागि म एउटा उदाहरण भन्छु, रोलबाट सायद धेरैले सिक्छ होला। गाउँमा रामलीला आएको थियो, चलिरहेको थियो, सीतामाताको आरती भयो, सबले आरती गरे। त्यसपछि आरतीबाट सकेपछि सीतामाताको कार्यक्रम सकेर सीतामाता स्टेज पछाडि जानुभयो। एउटा आमा र छोरा 5-6 वर्षको आएको थिए। छोराले भने आमा आमा म पछाडि गएर सीतामातालाई हेरेर आउँछु भन्यो।
पछाडि गएर हेर्दाखेरि सीतामाता बिडी खाइरहनु भएको छ है। आएर भन्छ आमा आमा सीतामाता बिडी खाइरहनु भएको छ। यो गलत सन्देश कसरी भयो भनेदेखि उसलाई सीतामाताको रोल दिएको थियो भने उसले सीतामाताको रोल गर्नुपर्छ, तर यहाँ बिडी खाएर उसले बिगार्यो। त्यस कारणले हामीले आफ्नो रोल आफैले गर्नुपर्छ। आज हामीले के विचार गर्नुपर्छ भने हामीले आफ्नो रोल गर्दाखेरि भोलि त्यसको प्रभाव कहाँ परेको हुन्छ। आज हामीले आँपको बोट रोप्यौँ भने त्यसमा आँप फल्छ, बगुर रोप्यौँ भने त्यसमा काँडा सिवा भन्दा अरू केही काम छैन। त्यस कारण सबैले हाम्रो जो पनि जो ठाउँमा छ त्यसले राम्रो चिज रोपौँ जसले कि बगुरको रूप लिन नपाओस्। यति भन्दै म आफ्नो दुई शब्द।
भइगयो मेरो त सुरुमै भयो। ल ह्याप्पी फादर्स डे। ल दाजु मैले खै माइलो बा, ल मैले जिउ गरेँ, काइला बाबा मैले जिउ गरेँ, काइला बाबा ह्याप्पी फादर्स डे मैले जी गरेँ। फादर्स डे। खै ल रवि अङ्कल मैले जी गरेँ।
भाउजूलाई किन बात गरेको त्यहाँ उभिएर
हजुर नमस्कार, नमस्कार हजुर।
ल माइला बाबा पनि जी।
हजुर हजुर, त्यही त हामी पनि बिहानदेखि नै व्यस्त थियौँ, त्यो चार्जमा थियो।
ल रमाइलो।
अनि बिहान गर्दाखेरि गर्दा हजुर
It was a wonderful program.
पढ्ने र नपढ्ने।
जीवनमा कहिल्यै अनुभव नगरेको कार्यक्रम पहिलो पटक यसरी
अहिले फादर्स डेको चाहिँ कार्यक्रम गर्दैछन् यहाँ सबैजना।
बाबु।
हुन पाउनु घरमा भावनात्मक रूपले पनि म आह्लादित भएको छु।
रमाइलो कार्यक्रम हुँदैछ। गिफ्टहरू दिइसके, अब भाइ भीषण भाषण सकियो, अब चाहिँ खानापिना हुन्छ।
धन्यवाद।